सुरु गर्दैछु। सबैको म ध्यान आकर्षण गर्न चाहन्छु। अस्ति ज्येष्ठ 12 गते नेपाल सरकार अन्तर्गत स्वास्थ्य बिमा बोर्डले निजी अस्पतालसँग सम्बन्धित यो स्वास्थ्य बिमा कार्यक्रम आकस्मिक बाहेकका सबै सेवाहरू बन्द गर्ने भनेर चाहिँ निर्णय गरेको छ र त्यो निर्णयबाट चाहिँ स्वास्थ्य बिमाबाट सेवा लिइरहनुभएका देशैभरिका नागरिकहरूलाई चाहिँ यसबाट ठुलो मर्का परेको चाहिँ हामीलाई अनुभव भयो। त्यसपछि चाहिँ हामीले पाल्पाका 6 राजनीतिक पार्टीहरूबाट प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण र ज्ञापन पत्र बुझाउने कार्यक्रममा हामी सरिक भएका छौँ। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरी दिनेश सर, नेपाली कङ्ग्रेस पाल्पाका सभापति हिमाल दत्त श्रेष्ठज्यू, नेकपा एमाले पाल्पाका अध्यक्ष ओम घर्तीज्यू, नेपाली कम्युनिस्ट पार्टीका जिल्ला संयोजक अशोक कुमार साईज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला उपाध्यक्ष ध्रुव खातीज्यू, त्यसै गरी राष्ट्रिय जनमोर्चा जिल्ला अध्यक्ष सहित सम्पूर्ण साथीहरू, नेकपा माओवादी पाल्पाका सेक्रेटरी मिन आले र सम्पूर्ण यो ज्ञापन पत्रको टिममा सरिक सम्पूर्ण 6 दलसँग सम्बन्धित पार्टीका साथीहरू, पत्रकार नारायण नेउपाने, सन्तोष सहित सम्पूर्ण पत्रकार साथीहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो ज्ञापन पत्र चाहिँ म यो वाचन गर्छु, त्यसपछि हामी हस्तान्तरण कार्यक्रममा लाग्नेछौँ। श्री सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, सिंहदरबार काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय पाल्पा, विशेष स्वास्थ्य बिमा सम्बन्धी निर्णय तत्काल फिर्ता लिने सम्बन्धमा नेपाल सरकार तथा स्वास्थ्य बिमा बोर्डबाट मिति 2083 ज्येष्ठ 12 गते जारी गरिएको परिपत्र अनुसार निजी स्वास्थ्य संस्थाबाट स्वास्थ्य बिमा अन्तर्गत आकस्मिक बाहेक अन्य सेवा स्थगन गर्ने निर्णयप्रति पाल्पा स्थित विभिन्न राजनीतिक दलहरूको गम्भीर ध्यान आकर्षण भएको छ। स्वास्थ्य सेवा नागरिकको मौलिक अधिकार हो। राज्यले सञ्चालन गरेको स्वास्थ्य बिमा कार्यक्रम जनतालाई सहज, सुलभ र सर्वसाधारणको पहुँचभित्र स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले ल्याइएको महत्त्वपूर्ण सामाजिक सुरक्षा कार्यक्रम हो र हाल गरिएको निर्णयले लाखौँ नागरिक उपचार सेवाबाट वञ्चित हुने साथै स्वास्थ्य क्षेत्रमा अन्यल सृजना हुनेछ। विशेष गरी निम्नवर्ग, श्रमिक, किसान, ज्येष्ठ नागरिक, दीर्घरोगी, महिला, बालबालिका तथा ग्रामीण क्षेत्रका नागरिकहरू यस निर्णयबाट प्रत्यक्ष रूपमा प्रभावित हुने देखिन्छ। स्वास्थ्य सेवा जस्तो संवेदनशील विषयमा यस्तो निर्णयले जनजीवनमा गम्भीर असर पार्ने भएकोले उक्त जनविरोधी निर्णय तत्काल फिर्ता लिन जोरदार माग गर्दछौँ। जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा सरकार संवेदनशील भई तत्काल उक्त निर्णय फिर्ता लिनका लागि तपसिलका हामी राजनीतिक दलहरूले माग गर्दछौँ। अन्यथा जनताको पक्षमा थप सङ्घर्षका कार्यक्रम घोषणा गर्न बाध्य हुने जानकारी समेत गराउन चाहन्छौँ। हिमाल दत्त श्रेष्ठ सभापति, नेपाली कङ्ग्रेस पाल्पा, ओम बहादुर घर्ती मगर अध्यक्ष, नेकपा एमाले पाल्पा, अशोक कुमार शाही संयोजक, नेपाली कङ्ग्रेस पार्टी पाल्पा, ध्रुव खाती उपाध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी पाल्पा, विशाल दलामी अध्यक्ष, राष्ट्रिय जनमोर्चा पाल्पा, मिन बहादुर आले सेक्रेटरी, नेकपा माओवादी पाल्पा। र यो हामीले सामूहिक रूपमा हस्तान्तरण गर्दैछौँ तपाईँहरूले र सुपर पार्टीको अध्यक्षज्यूहरू यता आउनुहुन्छ।
एउटा हस्तान्तरण
एउटा
एउटा सबै।
विशेष गरेर आज हामी छ राजनीतिक दल जिल्ला प्रशासन कार्यालय पाल्पा मार्फत मलाई लाग्छ नेपालमै पहिलोचोटि हामी सबै राजनीतिक दलहरू हिजो मात्र होइन निर्णय आइसक्यो, केही समय अगाडि आइसकेपछि हामी बस्यौँ र गहन रूपमा छलफल गऱ्यौँ। यो एउटा नागरिकसँग जोडिएको अत्यन्त संवेदनशील विषय भएको र यहाँ चाहिँ विशेष गरेर पाल्पा मात्र नभएर गुल्मी, स्याङ्जा, अर्घाखाँची र प्युठानसम्मका पनि तपाईँको चाहिँ यो बिमासँग आबद्ध नागरिकहरू यहाँबाट सेवा लिइरहेको अवस्था र यहाँको चाहिँ सरकारी हस्पिटल जुन पाल्पा अस्पताल जुन हाम्रो छ त्यसको स्तर उन्नति हामीले गर्न नसकेको अवस्थाको कारणले गर्दाखेरि बाध्य भएर यहाँको चाहिँ तपाईँको चाहिँ मेडिकल कलेज, अब पहिला मिसन हस्पिटल पनि थियो, केही समय अगाडि मिसन हस्पिटलले पनि त्यसलाई चाहिँ रोकिसकेपछि धेरै त्यहाँका हामी त्यहाँ जाँदै गर्दाखेरि त्यो मिसन हस्पिटलबाट सेवा लिँदै आइरहेका, वर्षौँदेखि लिँदै आइरहेका मान्छेहरू प्रताडित भएको पनि हामीले गएको उसमा चाहिँ हामीले देख्यौँ, पायौँ। त्यस कारणले गर्दाखेरि यसलाई यस्तो संवेदनशील विषय निर्णय गर्नुभन्दा अगाडि नै एउटा चाहिँ पहिला एउटा चाहिँ निर्णय गर्नुभन्दा अगाडि जनसरकारको विषय भएको हुनाले अलिकति छलफल बहस गरेर यो निर्णयमा पुगेको भए या अन्य यसको वैकल्पिक व्यवस्था हुन सक्थ्यो होला। तर तत्काल सरकारको जुन ढङ्गको निर्णयहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि हामी एउटा चाहिँ नागरिक सरकारसँग जोडिएको नागरिककै तपाईँको चाहिँ जनमतबाट यत्रो चाहिँ तपाईँको चाहिँ राजनीतिक दलको रूपमा राम्रो समय हामीले चाहिँ जनताको सरकारको विषयमा चाहिँ क्रियाशील भएको राजनीतिक दल हामी अत्यन्त गम्भीर भएका छौँ। त्यसै कारणले गर्दाखेरि हामी जिल्ला प्रशासन मार्फत यो चाहिँ ध्यान आकर्षण हाम्रो चाहिँ प्रधानमन्त्री लगायत अहिलेको मन्त्री परिषदमा जाओस् र तत्काल यसलाई चाहिँ कुनै वैकल्पिक उपाय नअपनाउँदाखेरिको अवस्थामा तत्काल बन्द गर्ने जुन गम्भीर निर्णय भएको छ त्यसमा पुनर्विचार गरियोस् भन्ने हामी छ राजनीतिक दलको माग रहेको छ। र पाल्पा जिल्लामा त्यति मात्र नभएर हामी अझ अर्को पनि गम्भीर एउटा चाहिँ निर्णय भएर आएको छ, तर त्यसलाई चाहिँ कार्यान्वयनको दिशामा नगएको हुनाले त्यो चाहिँ त्यति हामीले चाहिँ त्यसलाई गरिसकेको छैनौँ। तर कार्यान्वयनको निकायमा हामीले देखिरहेका छौँ, तपाईँहरू स्वयं यहाँ चाहिँ एउटा सहायक सिडिओको रूपमा, सिडिओको रूपमा हुनुहुन्छ, एउटा नागरिकको सजीवन गरेर सबै प्रक्रिया पुरा गरेर हामीले चाहिँ यही जन्मेको हो भनेर नागरिकता बनाउन ल्याउँदै गर्दाखेरिको अवस्थामा पनि विविध कारणले गर्दाखेरि नागरिकता न जस्तो संवेदनशील नागरिकता नबनिरहेको अवस्थामा सिडिओ मार्फत तपाईँको चाहिँ जनतालाई लालपूर्जा दिने भन्ने कुरा कतिको सान्दर्भिक हुन्छ, कति सिडिओले त्यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ, त्यो पनि एउटा हामीलाई गम्भीर विषय हामीले देखेका छौँ। अहिलेको निर्णय प्रक्रियामा त्रुटिहरू भइरहेका देख्छौँ। र अर्को गम्भीर विषय यहाँ के देखिरहेका छौँ भने यहाँका सरकारी कार्यालयहरू र तपाईँको चाहिँ जिल्ला प्रशासन लगायत हिजो पनि हामी सरकारमा थियौँ, हामी लामो समय हामी विभिन्न ढङ्गले सरकारमा सहभागी थियौँ, तर म आफै पनि 5 वर्ष र धेरै साथीहरू चाहिँ तपाईँको चाहिँ नेतृत्व गरेको जनप्रतिनिधिको रूपमा, सांसदको रूपमा रहेको यहाँ अग्रजहरू पनि हुनुहुन्छ। हामीले कहिले पनि हामी हाम्रो सरकारमा छौँ भनेर हामीले एक खाले चाहिँ तपाईँको चाहिँ दबाब दिने, एक खाले चाहिँ तपाईँको चाहिँ उ गर्ने तपाईँको चाहिँ हामीले काम गरेका थियौँ। तर अहिलेको नयाँ राजनीतिक दलका साथीहरूले दबाब दिएको आधारमा कैयौँ निर्णयहरू चाहिँ हामीले चाहिँ भइरहेका तपाईँका चाहिँ कार्यान्वयनको दिशामा नभइरहेको हामीले देखिरहेका छौँ। त्यसकारण त्यो विषयमा पनि पाल्पा जिल्लाको राजनीतिक दल हामी गम्भीर भएको अवस्था छ। यसमा चाहिँ के हो त भन्दाखेरि सायद छिटो मार्फत यहाँको सबै कार्यालयका प्रमुखहरूलाई म आग्रह गर्न चाहन्छु कि हामी यो पाल्पा जिल्ला एउटा ऐतिहासिक जिल्ला हो र यो पाल्पा जिल्लामा हामीले जहिले पनि एउटा चाहिँ के हो त भन्दाखेरि सौहार्दपूर्ण वातावरणमा हाम्रो काम कारबाहीहरू अगाडि बढाउने हाम्रो ट्रेन्ड हो, टेन्डेन्सी हो। र यहाँबाट गएका धेरै प्रशासनिक निकायमा काम गरेकाहरू हामी बाहिर जाँदा पनि पाल्पा जस्तो जिल्लामा हामी गएर बस्न पाउँदाखेरि गौरवान्वित हुन्थ्यौँ भन्ने किसिमको चाहिँ महसुस यहाँबाट गएका निजामती सेवामा होस् अन्य सेवामा काम गरेकाहरूलाई महसुस भएको हामीले पाउने गर्छौँ हामी बाहिर जाँदाखेरि भेट्ने। तर पछिल्लो समय एउटा चाहिँ छुट्टै खाले यहाँ चाहिँ धगधगी या त्यसलाई के भनौँ अहमताको वातावरण सिर्जना भएको हामीले फिल गरेका छौँ। यदि त्यो धगधगी र अहमताको आधारमा र अहिलेको सत्ताको आधारमा यहाँका प्रशासनिक निकायहरू सञ्चालन भएको अवस्थामा हामी खबरदारी गर्नुपर्ने, हामी डेलिगेसनको रूपमा आउनुपर्ने, हामी सडकमा उत्रनु पर्ने वातावरण यहाँहरूले सिर्जना नगरिकन सौहार्दपूर्ण वातावरणमा जनसरकारको विषयहरूमा र हिजोका दिनहरूमा भइगरिआएका विकास निर्माणसँग जोडिएका काम, चाहे त्यो जुनसुकै काम भए पनि सरकार राज्यसँग जनतासँग जोडिएको काम भएको हुनाले गर्दाखेरि ती काम कारवाहीहरूलाई चुस्त दुरुस्त ढङ्गबाट सञ्चालन गर्ने कुरामा यहाँले जिल्ला प्रशासन एउटा मोनिटरिङ निकाय भएको हुनाले गर्दाखेरि यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ र पुनः यो स्वास्थ्य बिमामा यहाँहरूले चाहिँ अत्यन्त गम्भीर भएर यसलाई चाहिँ छिटोभन्दा छिटो तपाईँको चाहिँ सम्बन्धित निकायमा चाहिँ पठाएर यो खाले वातावरण सिर्जना भएको छ है। भोलि यो पाल्पामा मात्रै होइन, देशव्यापी रूपमा यो खाले मुभमेन्टहरू सिर्जना हुने अवस्था सिर्जना भयो भने गाह्रो हुन्छ भन्ने कुरा यहाँले सन्देश मार्फत पुर्याइदिनुहुनेछ भन्ने आशा र विश्वासका साथ र सबै राजनीतिक दलको तर्फबाट मैले यिनै कुराहरू राख्दै र छलफलमा केही कुराहरू अन्य राजनीतिक दलका साथीहरूको अब हामी आएका छौँ। आज अलिकति अब हुलो पनि छ, जिल्ला प्रशासनमा अरू बेला आउँदै गर्दाखेरि जनताको काम तपाईँहरू अलिकति बढी गरिराख्नु पर्ने हुनाले हामी डिस्टर्ब नगरिकन ठिक छ सर, ठिक छ भनेर हामी चाहिँ नमस्कारको भरमा हामी फर्केको इतिहास हामीले चाहिँ यत्रो 4 वर्षमा गरेका छौँ। तर आज केही कुराहरू साथीहरूलाई लागेका छ, यहाँ सबै राजनीतिक दलका साथीहरूलाई मनमा खड्केको छ। हामीले त्यो खाले म फिल अहिले पछिल्लो समय हामीले गरेका छौँ। त्यसकारण प्रशासन राज्य संयन्त्रमा काम गर्ने निकाय भनेको सरकारको चाहिँ सबै कुरा सरकारले कुरा मात्र होइन, कानुन सम्मत ढङ्गबाट अगाडि बढ्ने कुरामा यहाँहरूको ध्यान जानेछ भन्ने आशा र विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
पत्रहरू दिनुभएको छ। यो मैले प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीको कार्यालयमा सिंहदरबार आजै यसलाई भर्खरै तुरुन्तै फरवार्ड पनि गरिदिन्छु, यसमा भइहाल्छ। अन्य कुराहरू अब हामी अब यस जिल्ला प्रशासन कार्यालयमा बसेर सेवा प्रवाह सुशासनका हिसाबले चाहिँ हामीले राम्ररी नै गरियो छ भन्ने लागिरहेको छ आफ्नो दृष्टिकोणले। अब हजुरहरू राजनीतिक दल अन्य बाहिर अब सर्वसाधारण नागरिकहरूले चाहिँ अब यसमा सुधार गर्नु पर्यो, यो पक्ष चाहिँ अलिकति कमजोरी भयो, यहाँ यस्तो सुधार गर्नु पर्यो भन्ने हजुरहरूको चाहिँ राय सुझाव पनि आउँछ भने त्यसलाई हामीले एकदम स्वीकार्य भएरै हामी अगाडि बढ्नेछौँ। त्यो कुरा यो चाहिँ म
हुन्छ नि त। यहाँ त के हो भने पैसा बुझ्ने सामान नदिने जस्तो भयो। मेरो बिमाको कुरा म एकदम रेगुलर दबाई खाने मान्छे हो, मेरो भदौसम्मको पैसा लिइसक्यो, तर अब
ज्येष्ठबाट 16 बन्द हुने।
बन्द हुने हो। त्यसो भएर अर्को वर्षको लागि नराख्ने, यो कार्यक्रमै हटाउने कुरा बरु अर्कै हुन्थ्यो होला। यो त एकदमै गम्भीर कुरा।
तत्कालै भन्दा अर्को वर्ष आर्थिक वर्षबाट
हजुर, त्यो गरेको भए पनि हुन्थ्यो। यो त के भने मैले भनिसकेँ नि, पैसा लिने पैसा बुझ्ने सामान नदिए जस्तो भयो,
अव्यावहारिक हो।
अप्रत्याशित हो।
अप्रत्याशित।
अब हिजोको निर्णय अब शनिबारकाबाट चाहिँ काट्ने, शनिबारसम्म मात्रै हो, आइतबारबाट छैन।
त्यसले गर्दाखेरि एउटा समस्या, फेरि अब स्वास्थ्य जस्तो विषय
कसरी दिन्छ? अब त्यसमा पनि औषधि जम्मै कटौती छ, 100 कतिवटा चाहिँ बिमा
केही नै
त्यो वास्तवमा सर्वोच्चमा रिट पनि जान्छ होला कि यो, किनभने गभर्मेन्टले त हामीसँग त त्यो यो वर्षको लागि भनेर
अन्तर्गत पर्ने पैसा
लिइसक्यो,
3500 पैसा पहिले ल्याएको छ नि, भनेपछि रकम लिइसकेपछि ब्रेक गर्न मिल्दैन भनेर त्यो सब बुझाइसकिएको छ।
पैसा त 3500 कति बुझाउनु एक वर्ष
बुझाइसक्यो,
भनेपछि यो सर्वोच्चमा रिट पनि जाला जस्तो लाग्छ कि मलाई, अदालतमा यो जानुपर्छ भन्ने लाग्छ।
बुझाइसक्यो। खै अर्को वर्ष त यो कार्यक्रम अर्को ढङ्गले चलाउने भन्ने कुरा या त्यस्तो त्यस्तो परिवर्तन सरकारले कुरा स्वाभाविक
होइन। राज्यले अब यही तेलमा विभिन्न तरिकाको चाहिँ कर लगाएको, ट्याक्स लगाएको छ। अब राज्यलाई चाहिँ यसलाई चाहिँ खेप्न त पैसाले गर्दा हो, त्यही तेलमा 1 रुपियाँ लगाइदिए भइहाल्यो नि। जनता दिन त स्वीकार छ नि, जनताले दिइराखेको छ नि।
त्यही कर त हर क्षेत्रमा उठाइरहेको छ।
हर चिजमा चाहिँ अब तेलमा 5 किसिमका चाहिँ कर लिइराखेको छ भने 1 रुपियाँ पर लिटरमा चाहिँ तेलको लगाइदिएर त्यसको पैसा चाहिँ उसलाई बिमालाई दियो हुँदैन।
धेरै समस्या
नीति निर्माण गर्ने नै माथि त कस्तो दिमागको होला। पैसा 3500 लिइसकेको छ, अब तुरुन्तको तुरुन्त काट्दैछ, त्यो पनि मिल्छ?
ठुलो
अब त्यो सकिएर
या सरले भने जस्तै पैसा त दिइसक्यो नि, पैसा लिने दोकानमा पैसा लिने त्यो त दोकान हो नि हामी जनताको लागि।